अनि यता फेरि अब रामको परिवारमा सबैजना बाहिर बसेका रहेछन्। काकी फनफनिँदै झोला बोकेर बाहिर निस्किएकी थिइन्। कमलाले काकी टाढै जान लाग्नु भयो कि क्या हो, झोला सोला बोकेर निस्किनु भएको छ भनेकी थिइन्। काकी त झन् बिरालाका भन्दा ठुला आँखा पल्टाउँदै कमलालाई त खाउला झैँ गरेर पहिला जान लागेको, त पनि जान्छेस्, जान्छेस् भने हिँड, मैले सँगै लिएर जान्छु, तेरो काका नामर्द भइहाल्यो के अरे, अर्को काका खोज्नै हिँडेको हो। आफ्नै स्वास्नीलाई त्यसरी अर्काले हातपात गर्दा पनि हेरेर बस्ने नामर्द यस्तो पोइसँग को बस्छ भनेर रिसाउँदै गर्दा रामका काका रिसाएर, होइन तैँले के बटारिएको कुरा गरेकी हँ, यसरी यो सबैको अगाडि झोला बोकेर पहिला जान लागेको भनेर हिँड्न तँलाई अलिकति पनि लाज लाग्दैन? धेरै बटारिएको कुरा गर्दै रहेछ, चुप लागेर झोला राख अनि थपक्क बस। हिजो मात्र छोरीको काजक्रिया सकिएको छ, आजै यसरी घरमा रैँडालो गरेर झोला बोकेर हिँड्दाखेरि गाउँ समाजका मान्छेहरूले के भन्छन् हँ, अलिकति इज्जतको त ख्याल गर्नुपर्छ भनेर यसरी कराउँछन्। अनि त्यसपछि रामका बुवाले पनि, ए बुहारी तिमीले भाइले भनेको कुरा मान्नुपर्छ है, तिमी यसरी रिस देखाएर नहिँड त, कमसेकम अलिकति इज्जतको त ख्याल गर भन्दै गर्दाखेरि तिमी चुप लाग, तिमीले मलाई बुहारी भन्ने अधिकार गुमाइसक्यौ, म तिम्रो बुहारी कुनै पनि हालतमा होइन, तिम्रो बुहारी यही दुईटा मात्रै हुन्, तिमीले यिनैलाई मात्रै बुहारी भन, मलाई बुहारी भन्दै नभन, म यो घरको बुहारी नै होइन भनेर कराउन थाल्छिन्। अनि अब बालाई त्यस्तो भनेपछि मुनाले, ए काकी तपाईँले किन यस्तो गर्नुभएको छ हँ, बुवासँग किन मुखमुखै लाग्नु भएको छ हँ, बुवाले राम्रै त भन्नुभएको छ नि, बुवाको कुरा मानेर चुप लागेर बस्नुहोस् न, धेरै मुखमुखै लाउने भनेर कराउँदै थिइन्। अनि त्यसपछि त तँ धेरै नबोल है मसँग, एउटा पोइ मरेर अर्कोसँग बिहे गरेर आएकी छ, पोइ चार्दै हिँड्ने चरित्रहीन आइमै अझ धेरै मुखमुखै लाउँदै रहेछ, त मसँग बोल्ने औकात पुग्दैन भनेर कराउँदै थिइन्। अनि रामले मौन बसेका छौँ भनेर यसरी हद पार नगर्नुहोस् है काकी, तपाईँ बोल्दा बोल्दै एकदमै बढी बोल्दै हुनुहुन्छ, अब ननिस्किनु, झोला बोकेर निस्किनु भएको छ, चुप लागेर बाटो लाग्दा हुन्छ, यहाँ बसेर धेरै तमासा गर्नु पर्दैन भनेर रामले कराइदिएका थिए। अनि त्यसपछि त तैँले यहाँ बस भनेर बिन्ती गरे पनि म तेरो घरमा बस्दिनँ, तँलाई लागेको होला, अब काकी चुप लागेर सोलु फर्किन्छे भनेर, म कुनै पनि हालतमा सोलु फर्किन्न, यही गाउँमा बसेर तेरो बर्बादी गरेर मात्रै जान्छु, तँलाई कसरी जेल कोच्दिरहेछु भन्ने कुरा मलाई राम्ररी थाहा छ। तेरी स्वास्नीले मेरो खुट्टा समातेर माफी माग्न लाग्दाखेरि तँ बिचमा आएर रोकेको होइनस्, अब तिमीहरू तिनटैलाई धरधरती रुवाएर मेरो खुट्टा समाउने बनाइन भने त मेरो नाम पनि शिला होइन भनेर रामलाई पनि च्यालेन्जै गर्छिन्। यति रामलाई भन्नु त भनिन्, आफ्नै बुढोलाई पनि ओइ नामर्द, यदि छोरीको लागि लड्ने हो भने चुप लागेर मेरो पछि लागेर हिँड्ने, होइन भने यही 84 बुढोको अनुहार हेरेर बस्ने हो भने यही घरमा थेचिने, यदि मेरो पछि लागेर आएन भने भोलिदेखि मलाई स्वास्नी भनेर हिँड्ने होइन नि भनेर उनी फनफनिएर जाँदै गर्दा रामको काकाले चाहिँ उनलाई रोक्न खोजेका थिए, हातमा समातेर लो आइज आइज भनेर तान्दै थिए। अनि दुईटा बुढाबुढीको तानातान तानातान हुँदा हुँदै पूजाकी आमाले त पूजाको बालाई भुइँमै पछारिने गरी त्यहीँ पछारिदिएर उनी त पछाडि पनि नफर्किकन खुइँ खुइँ झोला बोकेर जान्छन्। बिचरा रामका काका त लाचारै भएर भुइँमा थेचारिएका थिए अनि रामले जसोतसो गरेर उठाउँछन्। अब यसरी आफ्नै बुढालाई धरी यति विधि भनेर रिसले फनफनिएर रामकी काकी त घर छोडेर गइन्। अब उनले म मौन बस्दिनँ, जसरी हुन्छ मैले तँलाई जेल कोचेरै छाड्छु भनेर त्यति विधि रिस देखाएकी छन्। के अब यिनले सजिलै रामलाई जेल कोच्न सक्लिन् त? हुन त अब उता मालती काकी र पूजाकी सासू पनि त्यस्तै रामलाई जेल हाल्नको लागि भएन भनेर यिनी पनि थपिएकी छिन्। अब यी तीन मिलेर पक्कै पनि रामको जिन्दगीमा चाहिँ केही न केही उथलपुथल चाहिँ मचाउँछन् नै होला। के रामले वास्तविकता पत्ता नलगाएकै हुन् त, या फेरि वास्तविकता पत्ता लगाउँदै गर्दाखेरि राम अझै पनि त्यो जडसम्म पुग्नको लागि यति धेरै समय लागेको हो त? के लाग्छ तपाईँलाई, रामले वास्तविकता पत्ता लगाएर पूजा त्यसरी मर्नुमा कसको हात रहेछ त? अनि यो सबै रहस्य के हो? घरि न घरि पूजाकी सासू वास्तविकता बाहिर आयो भने म त मर्छु होला भनेर किन डराइरहेकी छन्? यी सबै कुराहरू खुलस्त रूपमा बाहिर आउनु पर्यो, पूजाले न्याय पाउनु पर्यो। अनि रामको परिवारमा यसरी अशान्ति हुनु भएन भन्ने को कोलाई लागेको छ त? आफ्नो विचार कमेन्ट गरी भिडियोमा लाइक, च्यानल सब्सक्राइबका साथै तपाईँहरूलाई बुहारी सिरियल कतिको मनपर्छ त कमेन्टमा भन्न नबिर्सनुहोला।